सुशासनको पक्ष र भ्रष्टाचारको विरुद्ध लडिरहनेछु। अबको मेरो राजनीतिक जीवन पहिलो चरणमा इलामेली जनताबाट अनुमोदित भएर सिंहदरबार प्रवेश गर्ने यात्राबाट प्रारम्भ हुनेछ। तपाईँ हाम्रो मतलाई नेताहरूले आफू र आफ्ना भाइ भतिजाहरूको उन्नतिका लागि दुरुपयोग गरिरहेका छन्। कमिसनमा रमाएको हाम्रो कथित विकासको भाष्य परिवर्तन गर्नु छ। श्रम गर्ने र उत्पादन गर्ने तबका मात्रै असली विकासका पहरेदार हुन् भन्ने नयाँ भाष्य निर्माण गर्नु छ। इलामेली नागरिकलाई र यहाँहरूलाई सम्बोधन गर्दै तय गरेको अपिल म यहाँहरूमाझ वाचन गर्न चाहन्छु। आदरणीय इलामेली नागरिक, संविधान निर्माणसँगै राजनीतिक सङ्घर्षको एक चरण पुरा भयो। त्यसपछि जनतालाई शिखरमा राखेर, जनतालाई शिरमा राखेर विकास र समृद्धिको चरणमा जानुपर्ने थियो, तर त्यसो भएन। नेता चुन्ने सार्वभौम जनताभन्दा नेताले छानेका नेता शक्तिशाली भएका छन्। शक्तिशाली मात्र होइन, स्वेच्छाचारी र बेइमान पनि भएका छन्। विधि र प्रक्रियामाथि नेताको स्वार्थ हाबी भएको छ। तपाईँ हाम्रो मतलाई नेताहरूले आफू र आफ्ना भाइ भतिजाहरूको उन्नतिका लागि दुरुपयोग गरिरहेका छन्। तपाईँ हाम्रो मतलाई उनीहरूले सत्ताको भागबण्डामा खर्चिरहेका छन्। हामी जीवन धान्न कठिन सङ्घर्ष गरिरहँदा नेताहरू नक्कली भुटानी शरणार्थी काण्ड, सुन काण्ड जस्ता अपराधमा व्यस्त भएका छन्। दल र नेता यति नाङ्गिए कि त्यसको कुनै सीमा नै छैन र उनीहरू सुध्रने र ठिक ठाउँमा आउने कल्पना पनि गर्न सकिएको छैन। यतिका वर्षसम्म तपाईँ हामीले विश्वास गरेका दल र तिनका नेताहरूको गैर जिम्मेवारीपनले हाम्रो अवस्था फेरिएन। नेताहरू रातारात धनी हुँदै जाने, हामी भने दिनानुदिन गरिब बन्दै जाने परिस्थिति बनेको छ। आज पनि हामी साँझ बिहान हातमुख जोड्नकै लागि मरिमेटिरहेका छौँ। सामान्य जीवन बाँच्नका लागि पनि स्वदेशमा सम्भव नभएर विदेशी भूमिमा श्रम, पसिना र रगत बगाउनु हाम्रो नियति बनेको छ। यस्तो अवस्था बेइमान राजनीतिक नेतृत्वले बनाएका हुन्, तर यसरी अब चल्दैन र चल्न सक्दैन। हाम्रो जीवनमा परिवर्तन ल्याउन हामी नै उठ्नुपर्छ र हामी नै जुट्नुपर्छ। हामी जुटेपछि मात्र हाम्रो जीवनमा परिवर्तन आउँछ। यतिका वर्षसम्म अधुरो रहेका हाम्रा विकास र समृद्धिका चाहना पुरा गर्न र गर्ने गरी मैले इलाम 2 मा स्वतन्त्र रूपमा वैशाख 15 गते हुने प्रतिनिधि सभाको उपनिर्वाचनमा उम्मेदवारी दिने निर्णय गरेको छु। यो उम्मेदवारी मेरो मात्र होइन, तपाईँ हाम्रो उम्मेदवारी हो, हामी आम नागरिकको साझा उम्मेदवारी हो। इलामबारे हाम्रो दिमागमा जस्तो चित्र बनेको छ, वास्तविकता त्योभन्दा फरक छ। विकासको दृष्टिले इलाम 2 निकै पछाडि परेको छ। खानेपानी, सडक, बिजुली, शिक्षा, स्वास्थ्य र रोजगारी जस्ता आधारभूत सेवा सुविधा हाम्रा लागि आकाशको फल जस्तै बनेका छन्। दुःख जिलो गरेर हामीले गरेका उत्पादनले सहज बजार पाउँदैन, उचित मूल्य पाउँदैन। अब हामीले यो नियतिको अन्त्य गर्नुपर्छ। आउनुहोस् तपाईँ हामी मिलेर विकासका लागि आधारभूत आवश्यकता पुरा गर्न हातेमालो गरौँ। श्रमले इलामेली माटोलाई समृद्ध बनाउन सकिन्छ र यसमा जुटौँ। कमिसनमा रमाएको हाम्रो कथित विकासको भाष्य परिवर्तन गर्नु छ। श्रम गर्ने र उत्पादन गर्ने तबका मात्रै असली विकासका पहरेदार हुन् भन्ने नयाँ भाष्य निर्माण गर्नु छ। हाम्रो क्षेत्रको विकासको चाहना पुरा गर्नका लागि मलाई इलाम 2 का जनताले यो माटोको उम्मेद्वारका रूपमा उभ्याएका छन्। म इलामको माटोको कसम खाएर भन्छु, अन्तिम सास रहेसम्म इलामेली जनताको पक्षमा काम गर्नेछु। राजनीतिक दलहरूले गरिरहेको संस्थागत भ्रष्टाचार र अनियमितताको अभिमत राजनीतिक दलहरूले गरिरहेको संस्थागत भ्रष्टाचार र अभिमतको दुरुपयोग रोक्दै सुशासनको पक्ष र भ्रष्टाचारको विरुद्ध लडिरहनेछु। यो उपनिर्वाचनमा मात्रै नभएर म इलामका नागरिकको सेवक बनेर जीवनभर सुख दुःखमा सँगै उभिने बाचा गर्दछु। विकास र समृद्धिको आशामा तपाईँ हामीले राजनीतिक दलका उम्मेद्वारलाई बारम्बार जिताएर पठायौँ, तर उनीहरूले सधैँ हाम्रो मतको दुरुपयोग मात्रै होइन, हाम्रा मूल्य र मान्यताहरूलाई अपमान समेत गरेर कुल्चिरहेका छन्। इलामेली नागरिकलाई जल, जमिन र जङ्गलको मालिक बनाउने यो अभियानमा म तपाईँहरूको साथ र सहयोगको अपेक्षा गर्दछु। संविधान र सङ्घीयता लागू भए पनि अझै केही राजनीतिक कार्यभारहरू बाँकी छन्। स्थानीय सरकारलाई अधिकार सम्पन्न बनाउनु छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउने गरी शासकीय संरचनामा प्रणालीमा परिवर्तन गर्नु छ। सबै अस्तित्वहरूको सम्मान गर्दै पहिचानको आधारमा प्रदेशको पुनः नामाङ्कन गर्नु छ। यी राजनीतिक कार्यभारहरू पुरा गर्नका लागि तपाईँ हामी एकताबद्ध हुनै पर्छ। सुन्दर र समृद्ध इलाम निर्माणमा जुटौँ। स्वतन्त्र उम्मेद्वार मिलन लिम्बूलाई चुनौँ। धन्यवाद।
साथीहरू, मैले धन्यवाद। अरू साथीहरूको के छ? एकमुष्ट गरौँ है, म यतिको जवाफ दिन्छु, त्यसपछि बाँकी रहेको कुरा गरौँ है। सबैभन्दा पहिला तपाईँको प्रश्न र यसको जवाफ। अब अरू सबै प्रतिस्पर्धाको रूपमा मैदानमा जो जो आउनुहुन्छ उहाँहरूप्रति स्वागत छ। मैले उहाँहरूलाई सबैलाई मैले भन्ने गरेको के छ भने कम्तीमा पनि तपाईँ हामी कसै कोहीप्रति आरोप प्रत्यारोप या अरू लान्छनाहरू छोडेर सँगै मत माग्न जनताको घर दैलोसम्म पुगौँ भनेर मैले आग्रह गरेको छु। सँगै हात बाँधेर सँगै प्रतिबद्धताहरू जाहेर गर्दै जनताको माझ पुगौँ भनेर मैले सबैलाई आह्वान गरेको छु। मलाई अब किन इलामेली जनताले निर्वाचित गरेर पठाउनुपर्छ भन्ने सन्दर्भ छ। सबैभन्दा पहिला कुरा त म इलामेली माटोको उम्मेदवार हो र मैले के भन्ने गरेको छु भने इलामको माटोको टिका लाएर म सिंहदरबार प्रवेश गर्नेछु र सिंहदरबारमा इलामेली जनताका आवाज प्रतिबिम्बित गर्नेछु। यो मेरो प्रतिबद्धता छ। तर फेरि यसो भन्दै गर्दाखेरि अरू सांसदहरूले यो धारणा राख्नुहुन्छ कि राख्नुहुन्न भन्ने सन्दर्भ होला। तर मैले भन्ने गरेको के छ भने इलाम सबैभन्दा धेरै हामी चिन्दछौँ, इलामको समस्या हामीलाई थाहा छ र इलाममा के गर्नुपर्छ भन्ने हामीलाई थाहा छ। त्यहाँको ढुङ्गा, माटो, हावा, पानी, खोला, नाला, त्यहाँको वस्तुगत अवस्था, त्यहाँको सम्भाव्यता, दुःख कष्ट सम्पूर्ण कुराहरूमा सबैभन्दा धेरै जानकार राख्ने उम्मेदवार म हुँ जस्तो लाग्छ अहिलेको सन्दर्भमा। देखिएका सुनिएका पछि आउनुहुन्छ होला, उहाँहरूको कुरा हो। तर के हो भने यी सबै कुरासँग परिचित भएकोले गर्दाखेरि म आउनुपर्छ भन्ने एउटा कुरा। दोस्रो कुरा के हो भने राजनीतिक दलका उम्मेदवारहरूले, राजनीतिक दलका प्रतिनिधिहरूले यदि इलामे जनताको इच्छा, आकाङ्क्षा र चाहना अनुरूप नीति निर्माणमा काम गरेको भए, दलका उम्मेदवारहरूले जनताको पक्षमा काम गरेका भए, यदि यतिखेर विकासको सन्दर्भमा, विकासको साझेदार बन्ने सन्दर्भमा, विकासको लागि पुल बन्ने सन्दर्भमा इलामका राजनीतिक दलका उम्मेदवारले, प्रतिनिधिले काम गरेको भए आज हामीले पत्रकारिता छोडेर या अन्य पेसा छोडेर हामी राजनीतिमा गएर त्यहाँका जनताको सेवा गर्छु भन्ने परिस्थिति बन्दैन थियो। आज पनि तपाईँहरूलाई थाहा छ, 2013 सालमा शिलान्यास गरिएको बाटोहरू अहिले पनि गोरेटो मात्रै छ। हामीले देख्दाखेरि इलाम साँच्चीकै सुन्दर देखिन्छ। इलामबारे हाम्रो दिमागमा बनेको चित्र फरक छ। सुन्दर, सफा, चिटिक्क, शिक्षित, धनी, योभन्दा धेरै राम्रो परिकल्पना बन्छ, चित्र बनेको छ। तर इलामका राजनीतिक नेतृत्वहरूले अहिलेसम्म इलामको विकासको सन्दर्भमा योगदान गर्न नसकेकै कारण अहिले पनि हाम्रोमा बिजुली बल्दैन, अँध्यारोमा दिन काट्न, रात काट्नुपर्छ हाम्रोमा अझै पनि। खाने पानी पिउन नपाएर राम्रो खानेपानीको अभावले गर्दाखेरि गाउँ छोडेर मान्छे बसै सर्नुपर्ने अवस्था बनेको छ। अझै मेरो पालिका माङ्सेबुङ र इलाम सदरमुकाम पानी पर्दाखेरि जोडिँदैन, सम्पर्क टुट्छ, अझै पुलहरू, बाटोहरू, पुलेसहरू बनेको छैन। शिक्षाको हिसाबले हेर्दाखेरि अझै पनि राम्रो पठन पाठन नभएर, उच्च शिक्षाको अवस्था वातावरण नभएर त्यहाँका नागरिकहरू उच्च शिक्षा अथवा राम्रो शिक्षाका लागि त्यहाँबाट बाहिरी राख्नु परेको छ। विकासको दृष्टिले पनि इलाम पछाडि पारिएको छ, इलाम क्षेत्र नम्बर 2 विशेष गरी। त्यसै गरी अन्य विविध कारणले इलाम क्षेत्र नम्बर 2 का सन्दर्भमा राजनीतिक दलहरूले इमान्दारपूर्वक काम गर्न नसकेका कारण, नचाहेका कारण पछाडि परेको छ। त्यसकारण अहिलेको सन्दर्भमा मैले यी प्रतिबद्धताहरू पुरा गर्नुपर्छ, यी कामहरू गर्नुपर्छ त्यहाँबाट भनेर मैले उम्मेदवारी दिएको छु। त्यसकारण पनि इलामे जनताले मलाई जिताएर पठाउनुपर्छ। र सँगसँगै म जोड्न चाहन्छु, जस्तै मेरो क्षेत्र, हाम्रो निर्वाचन क्षेत्रमा खोल्सा खोल्सीमा फल्ने सुन, कालो सुन भनेर चिनिने अलैँची फल्छ। अहिलेको बजारमा पनि 80 देखि 90 हजार मन बिक्छ। अलैँची डढेर सखाप भएको दशकौँ बितिसक्नु आँट्यो, तर त्यहाँका राजनीतिक दलले, त्यहाँका नेतृत्वले, त्यहाँको प्रतिनिधिले त्यो अलैँचीमा के रोग लाग्यो, त्यो अलैँची किन मर्यो होला, अलैँची मर्दा त्यहाँका जनजीविकामा कस्तो प्रभाव पर्यो होला, अब त्यसलाई पुनर्जीवन दिएर फेरि कृषकको आँखामा हाँसो खुसी फिर्ता ल्याउनको लागि के गर्नुपर्छ भन्नेसम्म पनि उहाँले काम गर्न सक्नु भएन। मेरो क्षेत्रमा अत्यन्तै धेरै दुध उत्पादन हुन्छ, तर अहिलेसम्म सरकारी तौरबाट एउटा पनि चिस्यान केन्द्र स्थापना भएको छैन। यदि कृषकले उत्पादन गरेका दुधजन्य पदार्थहरू 2 दिन मात्रै ढिलो बजारसम्म पुग्न सकेन भने त्यो खेर जान्छ। एउटा चिस्यान केन्द्र नहुँदा त्यस्तो स्थिति छ। भन्दाखेरि अहिलेसम्म मेरो क्षेत्रमा काम राजनीतिक नेतृत्वबाट हुन सकेन, त्यसकारण मैले उम्मेदवारी दिनु पर्यो। यो प्रश्नको जवाब मैले यतिमै टुङ्ग्याएँ। त्यसपछि अब पहिचानको सन्दर्भ रह्यो। पहिचान निश्चित कुनै व्यक्तिको पेवा होइन यो मुद्दा, तपाईँ हामी सबैको साझा एजेन्डा हो, साझा मुद्दा हो। सबैको अस्तित्व स्वीकार्ने सन्दर्भ सबैको पहिचान स्वीकार्ने, अस्तित्व स्वीकार्ने सन्दर्भ हो पहिचान। प्रदेश एक सङ्घर्षको हिसाबले पहिचान आन्दोलन प्रदेश एकमा जारी छ। प्रदेश एकमा जारी आन्दोलन र समग्र यो देशको पहिचान प्राप्ति आन्दोलनहरूप्रति मेरो एकबद्धता छ। मैले एकबद्धता जाहेर गर्नुपर्छ। अस्तित्वहरू स्वीकार्ने सन्दर्भमा र अस्तित्वलाई स्वीकारेर सर्वस्वीकार्य बनाउने सन्दर्भमा म संसारको जुनै कुनामा उभिए पनि र तपाईँ हामी संसारको जुनै कुनामा जुनै कोणमा पुगे पनि हामी सँगै उभिनुपर्छ भन्ने मान्यता राख्दछु। र प्रतिस्पर्धामा रहनुभएका साथीहरू, पहिचान पक्षधर उम्मेदवार हुनुहुन्छ होला, अरू साथीहरू, अन्य प्रतिस्पर्धी साथीहरूलाई स्वच्छ रूपमा आफ्नो मुद्दाहरू, एजेन्डाहरू लगेर जनतामा जाउँ र यो मुद्दालाई थप स्थापित गर्ने सन्दर्भमा पनि एकमत भएर जाउँ भनेर उहाँहरूमा आग्रह गर्न चाहन्छु। त्योभन्दा अरू दुविधा कुनैमा नपर्दा हुन्छ। र अर्को चाहिँ राजनीतिक आबद्धताको सन्दर्भ रह्यो। म अलिकति यहाँ सम्झाउन चाहन्छु, स्मरण गराउन चाहन्छु। राजनीतिक दलहरूले त साँच्चीकै हामीलाई विभाजित पो तुल्याए कि, हाम्रो भावनाहरूमाथि खेलबाड पो गरे कि, हामीलाई जातको आधारमा, समुदायको आधारमा, धर्मको आधारमा या राजनीतिक आस्थाको आधारमा, अन्य आधारमा पो हामीलाई विभाजित गराए कि? तपाईँ यसो आँखा चिम्लेर कल्पना गर्नुहोस् साथीहरू, कसैको निधनमा श्रद्धाञ्जली लेख्नका लागि पनि मेरो पार्टीको हो कि होइन भनेर सोचेर खोजेर अनि मात्रै श्रद्धाञ्जली लेख्ने परम्परा विकास भएको छ। कसैको जन्मोत्सव मनाउनु पर्दाखेरि पनि मेरो पार्टीको हो कि होइन भनेर सोधी खोजी गर्नुपर्ने स्थिति बनेको छ। कुनै अवसर प्रदान गर्नुपर्ने भयो भने जनता छान्दाखेरि पनि आफ्नो पार्टीको छान्नुपर्ने र अर्काको पार्टीकोलाई बाइपास गर्नुपर्ने गलत परम्परा विकास भएको छ नि। राजनीतिक दलहरूले अहिले जे गरिराख्नु भएको छ, राजनीतिक दलका नेता कार्यकर्ताबाट जे काम भइरहेको छ, यसले हामीलाई दुखित तुल्याउँदैन र हामीलाई कता लैजाँदैछ भन्ने हामीलाई लाग्दैन। र मैले भन्दै गरेको के हो भन्दाखेरि मैले राजनीतिक आस्थाहरू त्यागेर जानका थुप्रै कारणहरू छन्, तर मुख्य गरी राजनीतिक आस्थाहरूका आधारमा हामीलाई विभाजित गर्ने काम गरिएको छ। यो राजनीतिक आस्थाका कारण विभाजित समाजलाई एक ठाउँमा ल्याएर, स्वार्थहरूका कारण विभाजित समाजलाई एक ठाउँमा ल्याएर फेरि एकता कायम गरेर हामी नेपाली समाजलाई, यो बहुरङ्गी समाजलाई पुनर्स्थापित गर्नका लागि मैले राजनीतिक आस्था त्यागेर, त्यहाँका जिम्मेवारी त्यागेर मैले साझा आम नेपाली भएर, नेपाली नागरिकको उम्मेदवार भएर म यहाँ उभिएको हो। यसकारण यसरी बुझिदिनु होला कि साथीहरू, राजनीतिक दलहरूले जे गलत तरिकाले समाजलाई गति प्रदान गर्नु खोजिरहेका छन् अथवा गलत दिशाबोध गर्नु खोजिरहेका छन्, या प्रश्न उठाउनु म यो मेरो आबद्धता त्याग हो। राजनीतिक दलहरूलाई ठिक ठाउँमा ल्याउनका लागि मैले यो कदम चालेको हो भनेर म तपाईँहरूमाझ व्यक्त गर्न चाहन्छु।
यही हो। तपाईँले पहिचानवादीको आन्दोलनलाई समर्थनै गर्नुभएको छ, तपाईँको प्रेस विज्ञप्तिमा त्यही देखिन्छ। अनि तपाईँ फेरि चुनावमा उभिँदै गर्दाखेरि एकातर्फ पहिचानवादीले आफ्नो उम्मेदवार उठाएको छ, अर्कोतर्फ तपाईँले समर्थन पनि गर्ने, तपाईँले उम्मेदवार पनि दिने हुँदाखेरि पहिचानवादी आपसमा जुधे जस्तो, पहिचानवादीको आन्दोलन कमजोर हुन्छ जस्तो तपाईँलाई महसुस भएको छ?
त्यसरी बुझ्नुहुन्न। हामीले बुझ्ने के हो भने हाम्रो मुद्दाहरूलाई अथवा पहिचानका मुद्दा या अन्य मुद्दाहरूलाई पनि सबैले उठाएर लानु सके, सबै उम्मेदवारले, मैले मात्रै होइन, हेर्नुहोस् भोलि पर्सि यही मञ्चबाट भन्दैछु, अन्य राजनीतिक दलका उम्मेदवारहरूले पनि पहिचानको मुद्दालाई उहाँहरूले स्वीकारेर जानुपर्छ र जानुहुन्छ। मैले पहिचानको मुद्दालाई स्वीकारेर आत्मसात गरेर अगाडि बढ्दै गर्दाखेरि यो त झन् खुसीकै कुरा होला नि त, पहिचानको पक्षमा म पनि आएँ भन्ने। तर लोकतान्त्रिक पद्धतिमा, दलीय प्रणालीमा, चुनावी प्रक्रियामा प्रतिस्पर्धा गर्ने सन्दर्भमा प्रतिस्पर्धीहरूले उठाउने मुद्दाहरू एक हुन सक्छन्। यसले मुद्दा कमजोर हुने स्थिति होइन। एउटा चुनाव जितेर पहिचान प्राप्ति हुन्छ भन्ने पनि होइन, एउटा चुनाव हार्दैमा पहिचान समाप्त हुन्छ भन्ने पनि होइन। मुद्दालाई आत्मसात गरेर जाने कुरा सबैभन्दा ठुलो कुरा हो। पहिचान पक्षधरको रूपमा या अन्य रूपमा उपस्थित हुनुभएका सम्पूर्ण अथवा त मैदानमा आउनुहुने सम्पूर्ण उम्मेदवारहरूले पनि पहिचानको मुद्दालाई आफ्नै मुद्दा मानेर जानुहुन्छ भन्ने मलाई लाग्छ। त्योभन्दा अरू मेरो छैन।
यो मेरो एउटा क्वेसन है, जस्तो तपाईँले चुनावको तयारी गरिरहँदाखेरि हामीले सुन्नमा चाहिँ के आएको छ, जस्तो राष्ट्रिय स्वतन्त्रता पार्टीबाट चाहिँ इलाममा तपाईँलाई उम्मेदवार बनाउने र त्यसको लागि छलफल पनि भइरहेको भन्ने कुरा सुनेका थियौँ होइन। त्यो खास वास्तविकता के हो अलिकति बताइदिनु न।
अरू पनि छ कि?
जस्तो यो इलाम क्षेत्र नम्बर 2 उपनिर्वाचनमा चाहिँ मेयर हर्क साम्पाङले यहाँलाई समर्थन गर्ने भन्ने प्रकारको कुराहरू पनि आइरहेको थियो, अहिले चाहिँ फेरि होइन कि भन्ने प्रकारको कुराहरू पनि आइरहेको छ, के हो यो पनि अलिकति स्पष्ट पारिदिनुहोस् न।
अरू बाँकी पनि छ भने म एकैपल्ट गर्छु है।
जस्तो एउटा सवाल है, यहाँले अब स्वतन्त्र भनेर घोषणा गर्नुभएको छ उम्मेदवार होइन, जस्तो अब यद्यपि तपाईँको जुन विचारहरू जुन एजेन्डाहरू अगाडि सार्नु भएको छ त्यसले त तपाईँलाई स्वतन्त्र रहन पक्कै पनि दिँदैन होला। त्यसो हुँदाखेरि चाहिँ तपाईँको त्यो विचारहरूले अथवा त्यो एजेन्डाले चाहिँ जित्ने आधार चाहिँ के छ?
धन्यवाद। अरू विषयमा फेरि छलफल गरौँ। म मुख्य गरी चाहिँ पहिलो प्रश्न चाहिँ हाम्रो निमेशजीले, मेरो इलामका साथी हुनुहुन्छ, हामी सँगै अब चुनावमा उतै जाने भन्ने पनि भएको छ। म चुनावी मैदानमा आउने भनेर सञ्चार माध्यमहरूबाट मैले यसभन्दा अगाडि पनि जानकारी गराइसकेपछि विभिन्न कोणबाट विभिन्न पक्षहरूसँग विभिन्न चरणमा छलफलहरू भएका छन्। त्यसै सन्दर्भमा उहाँले इङ्गित गर्नुभएको पार्टीसँग पनि साथीभाइ र राजनीतिक रूपमा उहाँहरूसँग छलफलहरू स्वाभाविक चलेकै हुन् र यो क्रम सायद मनोनयन दर्ता पछाडि फिर्ता नलिँदासम्म चलिरहन्छ भन्ने लाग्छ। यद्यपि म यही विषयलाई मैले कसरी जोड्न चाहन्छु भन्दाखेरि चुनावी मैदानमा आइसकेपछि र सबै मिलेर जाने सन्दर्भमा सबै बाटाहरू खुल्ला हुन्छन्, एक अर्कालाई समर्थन गरेर जाने, सरसहयोग गरेर जाने भन्ने सन्दर्भमा सबै बाटोहरू खुल्ला राखेर नै अगाडि बढ्नुपर्छ। यद्यपि अहिलेको सन्दर्भमा मैले सम्पूर्ण राजनीतिक दलहरूलाई, अन्य उम्मेदवारहरूलाई मलाई तपाईँहरूकै साझा उम्मेदवार भनेर समर्थन गरेर जाउँ, मलाई समर्थन गर्नुहोस् भनेर मैले आग्रह गर्ने कुरा हो। उहाँहरूसँग सबै पक्षसँग छलफल, संवाद र अन्तर्क्रिया र त्यसपछि आगामी बाटोको लागि चाहिँ बाटोहरू खुल्लै छ। यो एउटा सन्दर्भ रह्यो। अर्को सन्दर्भ एउटा सर उहाँले त धरानको मेयरको सन्दर्भ है। अब धरानका मेयर श्रम संस्कृतिका अब हामीले जनक भन्न मिल्छ कि मिल्दैन, अहिले उहाँले श्रम संस्कृतिको विकास गरेर उहाँ अगाडि बढिराख्नु भएको छ हर्क साम्पाङज्यू। उहाँसँग हाम्रो दुई चरणमा संवाद भएको छ, धरानमै उहाँको कार्यकक्षमा र अरू चरणमा छलफल संवाद भएको छ। र उहाँले मलाई के भन्नुभएको छ भने, मिलनजी तपाईँ इलामको माटोलाई ढोगेर माटोको कसम खाएर इलामेली जनतालाई धोका नदिने हो भने, इलामेली जनताको पक्षमा जीवनभर सङ्घर्ष गर्ने हो भने, म तपाईँलाई सङ्घर्ष गर्ने हो भने म तपाईँलाई समर्थन गरेर अगाडि बढ्न सक्छु, तपाईँलाई म सहयोग गर्छु भन्नुभएको छ। र उहाँले हिजो मात्रै भन्नुभएको थियो, ल तपाईँको पत्रकार सम्मेलनबाट मेयर साहबले पनि सहयोग गर्नुहुन्छ अरे भनेर साथीहरूलाई पनि खबर गरिदिनुहोस् है भनेर भन्नुभएको छ। यस आधारमा मेयर साहबले मलाई सहयोग गर्नुहुन्छ अरे, समर्थन गर्नुहुन्छ अरे भनेर म तपाईँहरूकै सञ्चार माध्यम मार्फत सम्पूर्ण जनसमुदायमा आग्रह गर्न चाहन्छु। र अर्को चाहिँ राजनीतिक एजेन्डाकै रूपमा देखिएको छ भनेर भन्नुभएको छ एकजना साथीले। यो एजेन्डा लिएर जाँदा तपाईँले किन जित्ने भन्नुभएको छ। नेपालको विधायकीको दुईटा जिम्मेवारी हुन्छ, विशेष गरी सङ्घीय सांसदको रूपमा अथवा प्रदेश सांसदको रूपमा उपस्थित भइसक्दाखेरि सङ्घीय सांसदको कुरा गरौँ, विधायकीको दुईटा जिम्मेवारी हुन्छ। एउटा चाहिँ विधान, संविधान बनाउने, नियम कानुन बनाउने, विशेष गरी कानुन निर्माणमा पहिलो प्राथमिकतामा पर्छ। तर नेपालको सन्दर्भमा चाहिँ विधायकी जिम्मेवारी मात्रै पुग्दैन, विकासको साझेदार पनि बन्नुपर्ने हुन्छ। मैले दुई चरणमा यो विषयलाई प्रस्तुत गरेको छु। एउटा चाहिँ इलामको विकासको सन्दर्भ र दोस्रो चाहिँ नीति निर्माणको सन्दर्भमा। विकासको सन्दर्भमा कृषिलाई आधार मानेर कृषिको क्षेत्रमा भएका जे कामहरू छ यसलाई अझै थप बृहत्तर रूपमा विकास गरेर कृषिबाटै थप त्यहाँका युवालाई निर्भर बनाएर, आत्मनिर्भर बनाएर, स्वरोजगार बनाएर इलामलाई समृद्ध बनाउने अभियान हो यो। यो अरू ठुलो सपना छैन। त्यहाँ कम्तीमा पनि त्यहाँका कृषकलाई त्यही काम गरेर गरी खान पुग्ने गरी एउटा वातावरण बनाउने अभियान हो यो। म अहिले चुनावी मैदानमा आएर मात्रै मैले भन्ने कुरा होइन, मैले सम्पूर्ण कुरा त्यागेर अब इलामेली जनता, इलामको माटोको लागि मैले काम गर्छु भनेर मैले उद्घोष गरेको छु। त्यस कारणले गर्दाखेरि मैले त्यहाँ गएर इलामेली जनताको पक्षमा काम गर्ने हो, इलामेली माटोको पक्षमा काम गर्ने हो र समृद्ध इलाम बनाउने क्षेत्रमा काम गर्ने हो। त्यहाँ कृषिको हिसाबले प्रचुर सम्भावना रहेको छ। त्यसै गरी तपाईँको पर्यटकीय हिसाबले, धार्मिक पर्यटक हिसाबले थुप्रै सम्भावनाहरू छ। त्यो सम्भावनाहरूको उजागर गर्दै अब विदेशमा होइन, स्वदेशमा, अन्य ठाउँमा होइन, इलाममा भविष्य खोज्ने बेला भएको छ। त्यो भविष्य खोज्ने अभियानमा लागेको हो। त्यसकारण इलामेली जनताले मलाई जिताएर पठाउनुहुन्छ। साथीहरू, अर्को चाहिँ राजनीतिक अभिभारा पनि हो। मैले भनिसकेको छु, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको रूपमा हामीले हाम्रो एजेन्डाको रूपमा अगाडि सारेका छौँ। त्यसपछि हामीले स्थानीय सरकारहरूलाई अधिकार सम्पन्न बनाएर सङ्घीयतालाई पूर्ण कार्यान्वयन गर्दै नेपाली जनताको इच्छा र आकाङ्क्षालाई पुरा गर्नुपर्छ भनेका छौँ। यसरी अगाडि बढ्दाखेरि पक्कै पनि इलामे जनतालाई मलाई चाहिँ मतदान गरेर जिताउनुहुन्छ भन्ने लाग्छ। र अन्त्यमा तपाईँहरूलाई मैले भन्न चाहेँ, यसपटक इलामबाट चमत्कार हुँदैछ है साथीहरू। इलामेली जनताले मलाई मतदान गरेर जिताएर सिंहदरबार पठाएर इलामेली जनताले चमत्कार गर्दै हुनुहुन्छ। यो तपाईँहरूको माझ मैले यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। इलामेली जनताले मलाई जिताएर पठाइसकेपछि म इलामेली जनताको पक्षमा काम गर्नेछु। इलामेली जनतालाई धोका दिने छैन। इलामको माटोको टीका लाएर सिंहदरबार प्रवेश गर्नेछु। यो क्रममा तपाईँहरूले मलाई साथ दिनुहोला। तपाईँहरूको साथ सहयोगको म सधैँ अपेक्षा गर्छु। यतिमै टुङ्ग्याउँदा हुन्छ होला। धन्यवाद।
हस् त, धन्यवाद, धन्यवाद।
यो एउटा फरक अभियानको रूपमा चाहिँ एक दुईवटा मैले कुरा भनेको छु। यो बिर्सिने बानी पऱ्यो कि क्या त्यो नभन्नु होला। अनि तपाईँहरू छिर्दै गर्दाखेरि एउटा त्यहाँ तल बाहिर एउटा स्ट्यान्डी ब्यानर देख्नुभयो होला कि देख्नु भएन, कतिले हतारमा आउनुभयो। त्यहाँ चाहिँ अकबरे उम्मेदवार मिलन लिम्बू भनेर लेखेको छ है। त्यो चाहिँ मैले के भन्नु खोजेको भने हाम्रा औपचारिक प्रचार सामग्रीमा इलामका कृषिजन्य उत्पादनहरूको प्रचार सँगै हुनेछ। अहिले म अकबरे उम्मेदवारको रूपमा तपाईँहरूमाझ प्रस्तुत भएको छु। अलिक पछाडि अलैँची उम्मेदवारको रूपमा प्रस्तुत हुन्छु, अलिक पछाडि म अम्लिसो उम्मेदवारको रूपमा प्रस्तुत हुन्छु, ओलन उम्मेदवारको रूपमा प्रस्तुत हुन्छु, इलामका अन्य चिया उम्मेदवारको रूपमा प्रस्तुत हुन्छु। इलामका कृषिजन्य उत्पादनहरूको विश्वव्यापीकरण गरौँ, प्रवर्धन गरौँ भन्ने पनि उद्देश्य हो। त्यसकारण विगतका राजनीतिक दलहरूले आफ्नो नारा, आफ्नो एजेन्डाहरू उहाँहरूले प्रस्तुत गर्नुभयो, तर मैले चाहिँ हाम्रो उत्पादनहरूलाई सँगसँगै प्रवर्धन गर्नुपर्छ भनेर त्यो एउटा काम गरेको छु। र अर्को चाहिँ तपाईँहरूले मलाई सोध्नु पनि भएन, मैले भन्नुपर्छ, चुनाव कसरी लड्दै हुनुहुन्छ, पैसा कसरी आउँछ भन्नुहुन्छ होला, यो कुरा पनि सोध्नुहुन्छ होला भनेको मैले पनि बिर्सेँ, म जोड्छु। नेपालका राजनीतिक नेतृत्वहरूले एउटा गलत भाष्य स्थापित गरेका छन् कि चुनावी प्रणाली, निर्वाचन प्रणाली अत्यन्तै महँगो भयो भनेर उहाँहरूले स्थापित गर्नुभएको छ। तर त्यो चाहिँ उहाँहरूले गलत तरिकाले चुनावी प्रक्रिया, चुनावी कदम चालेका कारण त्यो भएको हो। हाम्रो अभियान भनेको जनतासँग गएर भोट मागेर चुनाव जित्ने अभियान हो। यदि गाउँ गाउँमा कुनै राजनीतिक दलहरूले, कुनै दलका उम्मेदवारहरूले भोट किन्नका लागि इलामे जनतालाई अपमान गरेर पैसामा इलामे जनताको मत किन्न सकिन्छ भनेर पैसा बाँड्ने कसैले चेष्टा गर्छन् भने हाम्रो अभियानको टिमका साथीहरूले गाउँ गाउँबाट उहाँहरूलाई लखेट्नुहुनेछ। यो अभियान हो साथी हो। गाउँ गाउँमा पैसा बाँड्ने अनि पैसा बाँडेर आएर चुनाव जितेर हारेर आएर निर्वाचन प्रणाली महँगो भयो भनेर प्रणालीलाई दोष दिने गलत परम्परा भएको छ। हामी चाहिँ आम नागरिकसँग मुठीदान आह्वान गरेर चुनावमा सहभागी हुँदैछौँ। निर्वाचन आयोगले तोकेको सिलिङको लगभग आधा जति पैसामा हामी खर्चमा निर्वाचन सम्पन्न गर्छौँ। गाउँघरमा गएर भुटेको मकै जनतासँग खाएर सँगै बसेर भोट मागेर चुनाव अभियान सम्पन्न गर्नेछौँ। यो भ्रष्टाचार विरुद्धको अभियान पनि हो, राजनीतिक विकृति विरुद्धको अभियान पनि हो। यो अभियानमा पनि साथ दिनुहोला। धन्यवाद। सेवाहरू। करिब 2 दशकको पत्रकारिता जीवनको यो दौरानमा सबै साथीहरूको अनुहार देखिरहेको छु मैले। सँगसँगै हिजो सङ्घर्षको चरणमा र यो पत्रकारिता जीवनको चरणमा सँगसँगै दौडिनुभएका साथीहरूको अगाडि म उभिन पाउँदा म अत्यन्तै खुसी छु। कम्तीमा पनि तपाईँ हामी सँगै रहेछौँ भन्ने कुरा तपाईँहरूको उपस्थितिले यहाँ आज प्रश्न पारेको छ। तपाईँहरूले मलाई गर्नुभएको मायाप्रति म सुरुवाती चरणमा आभार व्यक्त गर्न चाहन्छु। पत्रकारिता र राजनीति एउटै त हुँदैन, तर नेपालको सन्दर्भमा पत्रकारिता र राजनीति सँगसँगै जस्तै दौडिरहेको हुन्छ। हामीले लेख्ने समाचार निष्पक्षतामा आधारित रहे तापनि, निष्पक्ष हुनुपर्छ भन्ने मान्यतामा रहे तापनि हामी कुनै न कुनै राजनीतिक आस्थाको रूपमा आबद्ध भएका पत्रकारहरू पनि छौँ। यसै क्रममा योभन्दा अगाडि म पनि केही राजनीतिक वैचारिक हिसाबले, केही आस्थाको हिसाबले म आबद्धता मेरो थियो। म यो सुरुवाती चरणमै तपाईँहरूसँग मेरो राजनीतिक आबद्धता यसअघि नै प्रेस विज्ञप्ति मार्फत यहाँहरूमाझ र सम्पूर्ण आम नेपाली जनसमुदायमाझ मेरो राजनीतिक आबद्धता अन्त्य भएको र मैले त्यागेर एक साझा नेपाली, एक नेपालीको रूपमा मात्रै रहेको मैले जानकारी गराइसकेको छु। र आजकै मितिबाट यहाँहरूमाझ म घोषणा गर्न चाहन्छु कि अबको यात्रा मेरो पत्रकारिताभन्दा बाहिर राजनीतिमा हुनेछ र।
र पत्रकारिताका सम्पूर्ण सहकर्मी साथीहरूलाई जसरी पत्रकारितामा साथ दिनुभयो त्यसरी नै अबको राजनीतिक यात्रामा पनि तपाईहरुले साथ दिनुहुन्छ भन्ने म कामना गर्दछु। 2 दशक लामो पत्रकारिता यात्रा र त्यसपछि फेरि अब त्यो यात्राबाट विश्राम लिँदै एउटा नयाँ यात्रा प्रारम्भ गरिराख्दाखेरि मलाई हरेक दिन, हरेक क्षण, हरेक समय मेरो न्युज रुमको याद हुनेछ, मेरो पत्रकार साथीहरूको दुःखहरू याद हुनेछ, सुखहरू याद हुनेछ र सम्पूर्ण सञ्चारकर्मसँग जोडिने मेरा सम्पूर्ण विषयहरूसँग मेरो सम्बन्ध रहनेछ। र म सञ्चारकर्ममा नरहे पनि, पत्रकारको रूपमा न्युज रुममा नदेखिए तापनि, टेलिभिजनको स्क्रिनमा नदेखिए तापनि म सदैव पत्रकारितासँग म नजिक रहनेछु। पत्रकारितालाई सधैँ म आदर गर्नेछु, सम्मान गर्नेछु। र आजको यस पत्रकार सम्मेलनमा म महासचिव रहेको संस्था, अब सम्भवतः म यो संस्थामा पनि म रहन्न, किनकि मेरो राजनीतिक यात्रा प्रारम्भ भइसकेपछि पत्रकारजन्य संस्थामा म रहन मिल्दैन मेरो नैतिकताको आधारमा। अहिलेसम्म म नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिजको महासचिवको जिम्मेवारीमा छु र आजको यस पत्रकार सम्मेलनमा मेरो अभिभावकको रूपमा फोनिजका श्रद्धेय अध्यक्ष गजुर्धन राई उपस्थित हुनुहुन्छ। म उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी उपाध्यक्ष वरिष्ठ पत्रकार अमरध्वज लामा हुनुहुन्छ, उहाँलाई म स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी फोनिजका सङ्घीय समिति सदस्य लोकेश लिबाङ र निपेन्द्रलाल श्रेष्ठ लगायतका साथीहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु र उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई म स्वागत गर्न चाहन्छु। पत्रकारिता र राजनीतिलाई अलग्याएर फरक फरक बाटोमा लैजाने सन्दर्भमा उभिँदै गर्दाखेरि एउटा संयोग भन्नुपर्छ, त्यो दुःखद परिस्थितिबाट सुरु भएको छ। हामीले 3 दशकदेखि हाम्रो अभिभावक मान्दै आएको, हाम्रो नेतृत्व मान्दै आएको, हामीलाई नेतृत्व प्रदान गर्दै आउनुभएका आदरणीय व्यक्तित्व, नेपाली राजनीतिका शिखर व्यक्तित्व सुभाष चन्द्र नेम्बाङज्यूको गत वर्षको निधन पश्चात हाम्रो इलाम क्षेत्र नम्बर 2 जनप्रतिनिधिविहीन बनेको थियो। इलाम क्षेत्र नम्बर 2 जनप्रतिनिधिविहीन बनिरहेको अवस्थामा निर्वाचन आयोगले वैशाख 15 गते 81 साल वैशाख 15 गते उपनिर्वाचन गर्ने निर्णय गरिसकेसँगै, घोषणा गरेसँगै मैले मेरो राजनीतिक जीवनको पहिलो प्रारम्भ सही निर्वाचनबाट सुरुवात गर्ने जमर्को गरेको छु। अबको मेरो राजनीतिक जीवन पहिलो चरणमा इलामेली जनताबाट अनुमोदित भएर सिंहदरबार प्रवेश गर्ने यात्राबाट प्रारम्भ हुनेछ। म पूर्ण नेपाली जनताको, इलामे जनताको उम्मेदवारको रूपमा, साझा उम्मेदवारको रूपमा म वैशाख 15 गते हुने उपनिर्वाचनमा उम्मेदवारी घोषणा गर्दछु र यो साझा आम नेपाली जनताको, इलामेली जनताको र सम्पूर्ण उत्पीडित वर्ग आम नागरिकको उम्मेदवारीको रूपमा यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। म पत्रकार सम्मेलनको यो चरणमा म तपाईँहरूमाझ
म हिजो एक्लै आउँदा त म आँट गर्थेँ र रासोपाले मलाई उम्मेदवार बनाएर जाने स्थिति बनिसक्दाखेरि त स्वाभाविक जितिन्छ नि। हामी स्वाभाविक हो नि, मैदान उत्रिनेपछि जित्नुपर्छ, किनभने काम गर्नको लागि हामी त काम गर्नलाई मैदान उत्रेको, त्यसो हुँदाखेरि काम गर्ने, जनताको पक्षमा काम गर्ने उम्मेदवारलाई पक्कै जिताउनुहुन्छ।
यो राजनीतिक आस्थाका कारण विभाजित समाजलाई एक ठाउँमा ल्याएर, स्वार्थहरूका कारण विभाजित समाजलाई एक ठाउँमा ल्याएर फेरि एकता कायम गरेर हामी नेपाली समाजलाई, यो बहुरङ्गी समाजलाई पुनर्स्थापित गर्नका लागि।
अब यसो हो, इलाममा मेरो उम्मेदवारी किन भन्ने सन्दर्भ त म इलामको माटोको मान्छे हो होइन, त्यो माटो बुझेको मान्छे हो, त्यो हरेक डाँडा काँडा खोल्सी होइन जहाँ छ ती सबैको माटोको रङ, माटोको बास्ना थाहा छ मलाई, त्यहाँको दुःख थाहा छ, त्यहाँको समस्या थाहा छ, त्यहाँको अरू सबै कुरा थाहा छ। त्यो भएको हिसाबले मैले नै इलामको क्षेत्रमा काम गर्न सक्छु, इलामको भावना बुझ्न सक्छु एउटा भन्ने हो। दोस्रो चाहिँ रासोपासँग किन सहकार्य भन्ने सन्दर्भमा मैले उठाउने एजेन्डा र रासोपाले बोक्ने एजेन्डा एउटै छ अथवा हाम्रो भावना मिलेको छ, त्यो हिसाबले सहकार्यको सम्भावना भएको।
जस्तो तपाईँ चाहिँ जसो भर्खरको ठिटो हुनुहुन्छ होइन, हेर्दाखेरि मान्छेले ए यो त उमेरमा पनि सानो छ भन्ने होला, अहिले सँगै एमालेका उम्मेदवार पनि अहिले 32 कटे क्या हो होइन, तपाईँ पनि लगभग त्यो आसपासमै हुनुहुन्छ। यो दुवैजना युवाहरूले इलाम क्षेत्र नम्बर 2बाट प्रतिस्पर्धा गरिरहँदाखेरि माहौल कसको पक्षमा जान्छ होला जस्तो लाग्छ, अनि मैले कतिको दिन सक्छु जनतालाई जस्तो विश्वास लाग्छ हजुरलाई?
होइन, अब युवा मैदानमा आउने भन्ने त तपाईँ हाम्रो लागि खुसीको कुरा हो नि होइन, सबैको लागि।
डेलिभरी।
लामो समय नेपाली राजनीतिमा बहसको छलफलको विषय बनेको चाहिँ अब पुस्तान्तरणको विषय हो, युवाले अवसर पाउनुपर्छ भन्ने विषय हो। त्यो कारणले गर्दाखेरि बहस छलफलहरू स्वाभाविक हिसाबले यो यता केन्द्रित हुँदा राम्रो। इलामले एउटा सन्देश दिन्छ कि युवाहरू बिच प्रतिस्पर्धा भएर युवाले जित्छ भन्ने एउटा सन्देश हो होइन। र अर्को कुरा चाहिँ अब मैदानमा आउने सबै प्रतिस्पर्धीप्रति सम्मान छ, तर अहिलेको सन्दर्भमा हिजोका राजनीतिक दलहरूले नेपाली जनतामाथि गरेको प्रतिबद्धता, नेपाली जनतामाथि गरेको, नेपाली जनतालाई गरेको प्रतिबद्धता, त्यसपछि देखाएको आश्वासन, गर्छु भनेको काम हिजोका राजनीतिक दलहरूले गर्न नसकेका कारण नै अहिले रासोपाहरूको यो उदय हो नि त होइन। यसको मतलब चाहिँ के हो भन्दाखेरि हिजोका राजनीतिक दलहरूले आज पनि आफ्नो चरित्रमा परिवर्तन गरेका छैनन्, जनताप्रति उत्तरदायी बन्न सकेका छैनन्। यस्तो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी र हामी जस्तो युवाहरूले जनतालाई सेवा प्रदान गर्नका लागि यो पार्टीले राम्रोसँग काम गर्छ, अहिलेसम्म गर्दै आएको छ।
जस्तो
त्यसकारण इलामेली जनताले, इलामको माटोले रासोपाको उम्मेदवारलाई अथवा मलाई अथवा हामी जस्तो युवालाई र प्रोग्रेसिभली जनताको पक्षमा काम गर्ने उम्मेदवारलाई जिताएर पठाउँछ भन्नेमा म विश्वस्त छु।
इलाममा तपाईँले को नजरले धेरै सम्भावनाहरू देखेका छन् होला होइन, तपाईँले पनि एउटा ड्राफ्ट कोर्नु भएको छ होला होइन। यदि म निर्वाचित भयो भने इलाममा चाहिँ यो चाहिँ गर्ने मन छ भन्ने के चाहिँ लाग्छ हजुरलाई, के के कुराहरूको प्लानिङ गराउनु भएको छ?
इलाममा गर्नुपर्ने धेरै काम बाँकी छ। जसरी इलामलाई हेर्दाखेरि हामीले एउटा समृद्ध अथवा चाहिँ एउटा सुन्दर सहर अथवा जिल्लाको रूपमा, शिक्षित जिल्लाको रूपमा देखिन्छ, तर इलामको अँध्यारो पाटाहरू छन्। इलाममा विकासको दृष्टिले अँध्यारो छ। पानी, बिजुली, खानेपानी, स्वास्थ्य, शिक्षा, यी विकासका आधारभूत संरचनाहरूको विषयमा पनि काम गर्नु छ। यस्ता खालको धेरै काम गर्नु छ। ती कामहरू सबै हामी मिलेर गर्न सक्छौँ, गर्नुपर्छ। हामी युवाले त्यहाँका माटो बुझेकोले इनिसिएसन लिने हो भने यो काम सम्भव हुन्छ। हामी मिलेर गर्ने आज यति कुरा गरौँ न ल।
होइन, मैले यसैमा थोरै अर्को कुरा पनि जोड्न चाहेँ। जसो योभन्दा अगाडि सभामुख बनिसकेका होइन सुभाष नेमाङका पुत्र स्वर्गीय सुभाष नेमाङका छोरा अहिले चुनावमा उठेका छन्, सँगै एमाले बलियो प्रतिस्पर्धीको रूपमा अहिलेसम्म त्यहाँबाट चुनाव जित्दै आएको छ होइन। रासोपा नयाँ पार्टी छ, रासोपालाई यो निर्वाचन फलामको चिउरा चपाए जस्तै हुन सक्छ भन्ने धेरैको आकलन छ होइन। तपाईँले रासोपा रोजेर त्यस्तो बलियो प्रतिस्पर्धीसँग होइन, जसरी एमालेको रजगज छ त्यहाँ एक हिसाबको जमात बनाएको छ,
मैले यद्यपि मैले भन्ने गरेको चिज चाहिँ त्यहाँ मैदानमा उत्रिने सबै उम्मेदवार अब बलिया प्रतिस्पर्धी हो, फलाना पार्टी भन्ने मात्रै होइन। त्यसमा इन्क्लुडिङ हामी, म हिजो एक्लै चुनावी मैदानमा उत्रिँदा पनि म बलियो प्रतिस्पर्धीको रूपमा आफूलाई भन्ने गर्थेँ होइन। अब म हिजो एक्लै आउँदा त म आँट गर्थेँ, आज भोलि राजनीतिक रूपमा सहकार्य गर्ने र रासोपाले मलाई उम्मेदवार बनाएर जाने स्थिति बनिसक्दाखेरि त स्वाभाविक जितिन्छ नि, हामी पनि बलियो उम्मेदवार हो नि। त्यसो हुँदाखेरि इलामेली जनताले एकपल्ट अब विकास होइन, समृद्धि र सुशासनको लागि पक्कै पनि एउटा निर्णय त गर्नुहुन्छ नि। त्यसो हुँदाखेरि हामी फलाना पार्टीको उम्मेदवार बलियो, फलाना पार्टीको उम्मेदवार कमजोर भन्दा पनि मैदानमा उत्रेका सबै बलियो।
भनेपछि विगतमा जुनसुकै पार्टीको रजगज होस् तर अहिले उठिसकेपछि, मैदानमा उत्रिसकेपछि ती सबै कुराहरू बिर्सिएर होइन जित्नको लागि अगाडि बढिन्छ होइन।
स्वाभाविक हो नि, मैदान उत्रिनेपछि जित्नुपर्छ, किनभने काम गर्नको लागि हामी त काम गर्नलाई मैदान उत्रेको। त्यसो हुँदाखेरि काम गर्ने, जनताको पक्षमा काम गर्ने उम्मेदवारलाई पक्कै जिताउनुहुन्छ। ल thank you, ल यति गरौँ है। हस्।
हजुर जाँदै हुनुहुन्छ कि?
यो हाम्रो प्रारम्भिक निर्वाचनको लागि उम्मेदवारी दिने दाबी गर्ने व्यक्तिहरू जो हुनुहुन्छ, अरू पार्टीमा भन्दा हाम्रोमा फरक सिस्टम छ, यसलाई बुझ्नुपर्छ। अरू पार्टीमा के हुन्छ भन्दाखेरि तलका समितिहरूले सिफारिस गर्छन् र सिफारिस गर्दै आइसकेपछि माथि एउटा कमिटीले निर्णय गर्छ।
हजुर।
तर हाम्रोमा के हुन्छ भन्दाखेरि हाम्रोमा सोझै सिधै केन्द्रीय निर्वाचन आयोगमा दाबी गर्न पाइन्छ र त्यस सम्बन्धीमा सूचना हामीले जारी पनि गरेका थियौँ एक हप्ता अगाडि र त्यो सूचना अनुरूप 6 जना उम्मेदवारहरूले दाबी गर्नुभयो टिकटको लागि भनौँ, त्यो क्षेत्रको इलाम क्षेत्र नम्बर 2 बाट उम्मेदवार बन्छु भनेर त्यसको लागि दाबी गर्नुभयो र त्यसरी दाबी गरेका उम्मेदवारहरूबिच आज छलफल राखेका थियौँ र त्यो छलफलमा उम्मेदवारहरूले मिलन लिम्बूजीलाई समर्थन गरी आफ्नो दाबी जुन दावेदारी थियो त्यो दावेदारी फिर्ता लिनुभयो।
हजुर।
र आज हामी के गर्दैछौँ भन्दाखेरि आज हामी अन्तिम नामावली प्रकाशन गर्छौँ र अन्तिम नामावलीमा एकल व्यक्तिको मात्र उम्मेदवारी पर्ने भएका कारणले गर्दाखेरि प्रारम्भिक निर्वाचनको बाँकी प्रक्रिया पुरा गर्ने जरुरी देखिएन। त्यस
जस्तो कस्तो अवस्थामा चाहिँ प्रारम्भिक निर्वाचन हुने हो, कस्तो अवस्थामा चाहिँ हुँदैन? तपाईँहरूको जस्तो तपाईँहरूको एउटा एकदमै पार्टीकै मुख्य एजेन्डा जस्तो थियो नि त यो प्रारम्भिक निर्वाचन भनेर, तर यसमा चाहिँ भएको देखिएन, यसलाई स्पष्ट पारिदिनु न।
होइन, प्रारम्भिक निर्वाचन भनेको जहिले पनि एक या एकभन्दा बढी व्यक्ति, दुई वा दुईभन्दा बढी व्यक्तिहरूले दाबी गरेको अवस्थामा, त्यस्तो दाबीको अवस्थामा मूल नेतृत्वले सोझै टिकट दिने अन्य पार्टीको जस्तो प्रणाली नभइकन निर्वाचनको माध्यमबाट त्यसलाई छनौट गर्ने भन्ने कुरालाई नै प्रारम्भिक निर्वाचन भनिएको। प्रारम्भिक निर्वाचन अर्थात् मूल निर्वाचन भनेको त उपनिर्वाचन वैशाखमा हुँदैछ, त्यो निर्वाचनभन्दा अगाडि नै पार्टीभित्र गरिने निर्वाचनलाई हामीले प्रारम्भिक निर्वाचन भनेको हो। र यो प्रारम्भिक निर्वाचनमा दुई वा दुईभन्दा बढी उम्मेदवार भएको अवस्थामा प्रारम्भिक निर्वाचन हुने हो र दुई वा दुईभन्दा बढी व्यक्तिको अवस्थामा उम्मेदवारी नपरेको अवस्थामा त कुनै पनि ठाउँमा निर्वाचन हुँदैन। या चाहिँ अहिलेको अवस्थामा 6 जनाले उम्मेदवारी दिनुभयो तर 5 जनाले फिर्ता लिनुभयो भनेपछि एकजनाको मात्र उम्मेदवारी पर्यो।
ए, अनि जस्तो तपाईँहरूको सांसदहरू नेताहरू केही समय अगाडि इलाम जानुभएको थियो, कस्तो पाउनु भएको छ इलामको अवस्था?
इलाम जित्छौँ, जित्छौँ।
आधारहरू के छन् तपाईँहरूको?
तपाईँले भर्खरै आधार दिनुभयो, जनताको कुराहरू पनि हामीले सुनेका छौँ, हाम्रा सर्वेहरू पनि गरेका छौँ, त्यो सबैको आधारमा हाम्रो पक्षमा माहौल बनेको छ। जनताले हामीले जुन काम गरेका छौँ, हामीले जुन 2 वर्षको अवधिसम्म जुन कर्म गऱ्यौँ, हामीले सदनमा जुन आवाज उठायौँ र पछिल्लो पटक सरकारमा गइसकेपछि जुन प्रकारको आशाको किरण हामीले छर्न सकेका छौँ, यी सबै कुराहरूलाई मध्यनजर गर्दाखेरि जनताले रासोपामाथि आश गरेका छन् र रासोपालाई झन् शक्तिशाली भएको जनताले देख्न चाहेका छन्। त्यस कारणले नै हामी इलाम जित्छौँ।
जस्तो तपाईँहरूको अहिले त्यहाँको सदस्य सङ्ख्या कति हो इलाम दिएको छ?
सदस्य सङ्ख्यासँग मतलब छैन। हिजोको दिनमा तनहुँमा जति सदस्य सङ्ख्या थियो त्यति नै सदस्य सङ्ख्या छ अनुपातको हिसाबमा। त्यही भएको कारणले गर्दाखेरि सदस्य सङ्ख्याको कुराहरू जोडिएको छैन। हामीलाई जसरी तनहुँ जितेको थियौँ त्यो हिसाबले गर्दाखेरि जित्न पुग्ने सदस्य सङ्ख्या हामीसँग छ।
जस्तो अब अलिकति तपाईँहरू गठबन्धनमा पनि हुनुहुन्छ, गठबन्धनबाट एउटा संयुक्त उम्मेदवार उठाउने कि भन्ने केही चर्चाहरू थियो, तपाईँहरूको चाहिँ अरू पार्टीहरूसँग यस्तो गठबन्धन गरेर निर्वाचनमा उठाउने अथवा जस्तो नेकपा एमालेबाट सुभाष नेवाङका छोरा उठ्दै हुनुहुन्छ सुवान नेवाङ, उहाँहरूलाई समर्थन गर्ने भन्ने जस्तो नि केही मिडियाहरूमा आइरहेको थियो, यो विषयमा के भन्नुहुन्छ?
होइन, अब मिडियामा कहिलेकाहीँ प्रायोजित रूपमा पनि केही भाष्यहरू निर्माण गर्नका लागि केही समाचारहरू प्रकाशित गरिन्छन्, गराइन्छन्। त्यो कुराको बारेमा आजभोलि जनता पनि केही रूप हदसम्म सचेत नै हुनुहुन्छ। गठबन्धन गर्नेको सवालमा जुन छ त्यसमा हामीले पार्टी स्थापना बेलादेखि नै हामीले भन्दै आएको कुरा के हो भन्दाखेरि चुनावको गठबन्धन, चुनावी गठबन्धन हामी गर्दैनौँ, तर चुनावपछिको जुन सहकार्य छ त्यो सहकार्य संवैधानिक बाध्यताको कारणले पनि गर्नुपर्ने हुन्छ। किनभने संसद विघटन गर्दै फेरि हरेक पटक चुनावमा जाने कुरा आउँदैन, संसदीय व्यवस्थामा मिल्नुपर्ने हुन्छ। तर चुनावमै चाहिँ गठबन्धन गर्नुहुन्न भन्ने नै हाम्रो पार्टीको मान्यता हो र त्यो मान्यता अनुसार हामीले अहिलेको जुन समीकरण बन्नुभन्दा अगाडि नै त्यसमै पूर्व शर्तको रूपमा इलाममा हामी आफ्नै उठाउँछौँ भन्ने थियो र पुराना पार्टीहरू माओवादी, एमाले उहाँहरूले पनि र अन्य दलहरू जो हुनुहुन्छ एकीकृत समाजवादी, जनता समाजवादी, उहाँहरू पनि हामी एक्लै लड्ने कुरामा उहाँहरू पनि सहमत हुनुहुन्छ र त्यसमा यसले कुनै पनि तरिकाले वर्तमान सत्ता समीकरणमा कुनै पनि प्रकारले असर गर्दैन र हाम्रो एक्लै लड्ने जुन नीति छ यो नीतिलाई सबैले स्वीकार गर्नुभएको छ। अब अरू अरू पार्टीको आफ्नो नीति हुन्छ, आफ्नै तरिकाले रणनीतिहरू बनाउनुहुन्छ, त्यसमा टिप्पणी गर्न पनि मिलेन, टिप्पणी गर्नु पनि हुन्न।
जस्तो अन्तिममा महामन्त्री भएको हिसाबले तपाईँ जस्तो हिजो राति बेलुका शेरबहादुर देउवा बालुवाटार जानुभयो बेलुका भेट्न भन्ने छ, यसले यो अहिलेको सत्ता समीकरणमा केही फेरबदल ल्याउँछ कि भन्ने हल्ला अहिले फेरि व्यापक रूपमा आइरहेछ, जबकि एक महिना पनि भएको छैन यो गठबन्धन भनेको, समीकरण भनेको। यो विषयमा के भन्नुहुन्छ तपाईँको, के छ सूचना तपाईँहरूले?
त्यसरी होइन, भेट्दैमा समीकरण फेरिन्छ बदलिन्छ भन्ने हल्ला हामीले फैलाउनुहुन्न। नेपालमा एउटा अस्थिरताको कारण पछिल्लो 1.5-2 वर्षको मेरो राजनीतिक अनुभवको आधारमा पनि मैले एउटा कारण चाहिँ मिडियामा मिडियाबाजी, प्रचारबाजी एकदमै धेरै अनावश्यक रूपमा हुने कुरालाई जुन देखिएको छ त्यसको कारणले पनि त्यो पनि एउटा अस्थिरताको कारण हो जस्तो लाग्छ। किनभने कहिलेकाहीँ कुनै एउटा साधारण कारणले भेटिएको हुन्छ या चाहिँ दुईवटा राजनीतिक दलको व्यक्ति या चाहिँ दुईजना शीर्षस्थ व्यक्ति यी भेटिनु सामान्य रूपमा नै लिनुपर्नेमा अब यो चाहिँ गठबन्धन बन्दैछ भनेर
जस्तो राति 12 बजे भेटियो भन्ने भयो कुराकानी, 12 बजे राति।
त्यसको बारेमा मलाई थाहा छैन। राति नै उहाँहरूले राति नै भेट्ने कुरा, राति किन भेट्नुभयो भनेर अब किनभने कुरै कस्तो थियो, के थियो माहौल, कस्तो थियो परिस्थिति, विषय के थियो, त्यसको बारेमा मलाई जानकारी थिएन। तर नेताहरू को आफ्नो हिसाबले उहाँहरूले भेटघाट गर्नुभयो होला एउटा, र त्यसैको आधारमा त्यसलाई एउटा विषय बनाइराख्नुपर्ने अहिले जरुरी छैन।
अब एउटा छोटो अन्तिममा एउटा कुरा जोडिहालेँ, जस्तो अहिले संसद अवरुद्ध छ, संसदीय समिति गठन हुनुपर्छ, यो सहकारी सम्बन्धी गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने छ, यो विषयमा के भन्नुहुन्छ तपाईँले?
यो विषयमा अब जनता सामु छर्लङ्गै छ। यो कुनै पनि विषय नभएको विषयलाई विषय बनाउने प्रयास गरिएको छ र त्यसको साटो बरु काङ्ग्रेसले पुरा नभएका रुग्ण आयोजनाहरूको विषय बनाओस्, हामीले कुनै व्यथिति गर्न खोज्यो भने त्यसको विषय बनाओस्। यो देशमा सुशासनको पक्षमा यो नेपाल सरकार अडिग छ, तर कतै चुक्यो भने त्यसलाई विषय बनाओस्। विषय उठाउनु पर्ने जनताका विषयहरू थुप्रै छन्। नेपाली काङ्ग्रेसलाई सुझाव छ, सदन भनेको जनताको हो, जनताको विषय सदनमा उठाइयोस्। हिजो हामीले प्रतिपक्ष हुँदाखेरि हामीले पनि जनताको विषय उठाएका थियौँ, नेपाली काङ्ग्रेसले पनि उठाओस्। कम्तीमा उहाँहरूले हाम्रो आलोचना सही ढङ्गबाट जनताका विषयमा आलोचना गर्नुभयो भने हामीलाई पनि झकझकाउन काम गरेर अगाडि बढ्नको लागि सजिलो हुन्छ। त्यही भएर काङ्ग्रेसलाई जनताको मुद्दामा केन्द्रित हुनको लागि, त्यसैलाई आवाज बनाउनको लागि अनुरोध गर्दछु।
कसै गरी काङ्ग्रेसले जुनसुकै हालतमा पनि समिति गठन हुनुपर्छ, संसदीय समिति गठन हुनुपर्छ भन्यो भने चाहिँ के गर्ने अब फेरि?
अब अराजनीतिक तरिकाले आउने अवस्थामा नेपाली काङ्ग्रेसलाई यति भन्न चाहन्छु कि हामी राजनीतिमा आएकाहरू हाम्रो छाला त त्यति मोटो भइसकेको छैन होला। उहाँहरूलाई एउटाले अर्कोलाई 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 जे पनि भन्दाखेरि चलिरहेको छ भने हामी एकदम आम जनता हो, हाम्रो छाला त्यत्रो अन्य पार्टीको जस्तो मोटो भइसकेको छैन र त्यसरी मोटो नभएका छालाहरूलाई घोचिरहँदाखेरि त्यसले गर्ने परिणाम दूरगामी हुन्छ। दूरगामी परिणामले समग्र रूपमा नेपाली काङ्ग्रेसलाई नै घाटा हुन्छ र नेपाली काङ्ग्रेसले प्रजा परिषद यति सजिलै प्रजा परिषद बन्ने बाटो रोज्दैन जस्तो लाग्छ।
अब चाहिँ इलाममा कहिलेबाट यो चुनावको प्रचार सुरु गर्नुहुन्छ तपाईँहरूले? अब
निर्वाचन आयोगले आचार संहिता बनाएको छ। आचार संहिताले एउटा मिति तोकेको छ, उम्मेदवारी दिने मिति तोकेको छ, उम्मेदवार प्रचार प्रसार गर्ने मिति तोकेको छ। त्यस अनुरूप नै हाम्रा साथीहरूले प्रचार प्रसार गर्नुहुन्छ। सहमहामन्त्री कविन्द्र बुलाकोटी, विपिन आचार्य लगायत एउटा टिम, सिङ्गो टिम त्यसमा खटिएको छ। त्यो टिमले देशको कानुनलाई मध्यनजर गरेर कार्यक्रमहरू तय गरेको छ र त्यसै अनुसार नै अगाडि बढ्छ।
हस्, धन्यवाद कुराकानीको लागि।
हस्, धन्यवाद।